बागलुङ स्थित ज्ञानोदय बुद्ध विहारको आयोजना तथा महिला बौद्ध संघको सह आयोजनामा 5 दिने अन्तर विद्यालय ध्यान तथा ज्ञान शिविर सम्पन्न भएको छ। ध्यानका कारण ज्ञान आर्जनमा सकारात्मक भूमिका खेल्नका लागि शिविरको आयोजना गरिएको हो। जेठ 9 गतेदेखि 13 गतेसम्म सञ्चालन भएको उक्त ध्यान र ज्ञान शिविर काठमाडौँ मिन भवन स्थित विश्वशान्ति विहारका प्रमुख एवं ध्यान निर्देशक श्रद्धेय बोधिज्ञान महास्थविरले प्रशिक्षण गर्नुभएको थियो। उक्त शिविरमा बागलुङका विभिन्न 5वटा विद्यालयका 205 जना विद्यार्थीहरू सहभागी भएका थिए। प्राकृतिक वातावरणले रमणीय एवं ऐतिहासिक ज्ञानोदय बुद्ध विहारमा पहिलो पटक श्रद्धेय भन्तेले ध्यान शिविर राख्नुभएको हो। उहाँलाई सहयोग गर्न काठमाडौँबाट धर्मस्थलीका पुवन शाक्य र तानसेनका उपासक त्रिरत्न शाक्य त्यस स्थानमा जानुभएको थियो। पहिलो दिन बागलुङ स्थित नौबिसे टोलमा रहेको कालीगण्डकी माध्यमिक विद्यालयका 29 जना विद्यार्थीहरूलाई ज्ञानोदय बुद्ध विहारमा ध्यान शिविर राख्नुभएको थियो। कार्यक्रमको सुरुमा श्रद्धेय बोधिज्ञान महास्थविरले विद्यार्थीहरूलाई पञ्चशील प्रदान गर्नुभएको थियो। विद्यार्थीहरूलाई पञ्चशील प्रदानपछि बुद्ध प्रतिमा अगाडि राखेको दीप प्रज्वलन गरी शिविरको उद्घाटन गर्नुभयो। त्यसपछि विद्यार्थीहरूलाई सतिपट्ठान विपश्यना ध्यान सिकाउनुभयो। ध्यान शिविरमा विद्यार्थीहरूका साथै उपासक उपासिकाहरू पनि सहभागी हुनुभएको थियो। ध्यान अभ्यासका साथै विद्यार्थीहरूलाई विहारभित्र चंक्रमण ध्यान अभ्यास पनि गराउनुभयो।
जान लागे, जान लागे, जाँदैछु, जाँदैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु, चल्दैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु, चल्दैछु, सार्दैछु, राख्दैछु।
चाल्दैछु, चाल्दैछु, सार्नु मन लाग्यो, सार्नु मन लाग्यो, सार्दैछु, सार्दैछु, राख्नु मन लाग्यो, राख्नु मन लाग्यो, राख्दैछु, राख्दैछु,
दिउँसोको समयमा विद्यार्थीहरूलाई चंक्रमण ध्यान गराउन बागलुङको पेन्सन क्याम्प रोडदेखि हल्लन टोल, हल्लन चोक, शान्ति टोल हुँदै बिहार पुर्याइएको थियो। चंक्रमण ध्यान अभ्यासपछि बिहारमा पुगेर श्रद्धेय बोधिज्ञान महास्थविरले विद्यार्थीहरूलाई ध्यान अभ्यास जुनसुकै बेला पनि गर्न सकिने बताउनुभयो।
हामीले उहाँले योगको क्लास पनि राखिराख्नु भएको थाहा पाएँ। अब हामीले यो ध्यानलाई होइन, यो ध्यानलाई क्लास सुरु हुन अगाडि, क्लास सुरु हुन अगाडि 5 जति हैन आफ्नो अब दिनभरि भए नभए पनि फर्स्ट क्लासमा भए पनि हैन सबैलाई 5 मिनट जति हामीले एउटा अभ्यास गर्न पाएदेखि सबै विद्यार्थीले दिनको एक 5-5 मिनट हिसाबले पनि यो धेरैले दिनका वर्ष हुँदाखेरि धेरैले अभ्यास गर्न पाउनुहुन्छ। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु। अब अनि त्यसको लागि अब आज अभ्यास गर्नुभएका हाम्रो भाइ बहिनीहरूले आफ्ना साथीहरूलाई सिकाउन सक्नुहुन्छ है। अनि तपाईँहरूले घरका परिवार पनि सिकाउन सक्नुहुन्छ। अब यसरी चङ्क्रमण गर्ने, यसरी ध्यान गर्ने भने यसरी बस्नु भनेर तपाईँले आफूले अभ्यास गर्नुभएका कुरालाई सिकाउनुहोस्। र साथसाथै तपाईँहरू जो जो ध्यान होइन समय भनेको आफूले मिलाउने हो होइन, समय मिलाउने हो। त्यसैले तपाईँहरू अरू समय पनि आफू पनि बस्न सक्नुहुन्छ र अरूलाई परिवारको सदस्यलाई बसाउन सक्नुहुन्छ। यो बेलुकी पनि अहिले डिस्टेन्स मेडिटेसन कार्यक्रम भनेर जुम मार्फत र फेसबुक पेज मार्फत यो कार्यक्रम 7:30 देखि सञ्चालन हुन्छ।
अन्तमा पुण्यानुमोदन गरी पहिलो दिनको शिविर सम्पन्न भएको थियो।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवा सब्बे सत्ता सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु, साधु, साधु।
दोस्रो दिन बागलुङ रामरेखा टोल सिद्धार्थ शिक्षा सदनका 40 जना विद्यार्थीहरूलाई विपश्यना ध्यान शिविर अभ्यास गराउनु भएको थियो। विद्यार्थीहरूलाई बसेर, उठेर, हिँडेर ध्यान अभ्यास गराउनु भएको थियो। यसैगरी उक्त विद्यालयका विद्यार्थीहरूलाई खाने बेला कसरी ध्यान राखेर खाने भनेर पनि सिकाउनु भएको थियो। विद्यार्थीहरूका साथै विद्यालयका शिक्षक शिक्षिकाहरू, बिहारका उपासक उपासिकाहरू उक्त दिनको ध्यान शिविरमा सहभागी हुनुभएको थियो। विद्यार्थीहरूलाई बागलुङको शान्ति टोल, हल्लन चोक, बागचोक, सिनेमा रोड हुँदै बिहार पुगेर चंक्रमण ध्यान अभ्यास पनि गराइएको थियो। तेस्रो दिन बागलुङ स्थित मिलिजुली टोलका अमृत आदर्श माध्यमिक विद्यालयका 31 जना विद्यार्थीहरूलाई ध्यान अभ्यास गराउनुभयो। विद्यार्थीहरूलाई सर्वप्रथम बुद्ध मूर्ति अगाडि पञ्चाङ्ग वन्दना गर्ने तरिका सिकाउनुभयो।
भगवान बुद्धलाई वन्दना नमस्कार। वन्दना गर्ने। बिस्तारै टाउको हल्लाउनुहोस्। हुन्छ, बिस्तारै टाउको हल्लाउनुहोस्। हुन्छ, फेरि हात जोड्नुहोस् है ल। धर्मलाई वन्दना नमस्कार। फेरि नमस्कार है। बिस्तारै टाउको हटाउनुहोस्। सङ्घलाई वन्दना नमस्कार।
बिस्तारै टाउको हटाउनुहोस्। आमा अनन्त गुणवान जन्मदाता आमा बुवाहरूलाई नमस्कार। बिस्तारै टाउको हटाउनुहोस्।
यसपछि विद्यार्थीहरूलाई विपश्यना ध्यान गर्न अगाडि मैत्री भावना राखी आफूले जानी नजानी गरेको गल्ती क्षमा माग्न सिकाउनुभयो।
मैले शरीर, वचन र मनले कसैप्रति जानी नजानिकन कुनै गल्ती, दोष, अपराध गरिरहेको छ भने अभिमानी नभइकन सबैसँग क्षमा मागिराखेको छु।
पञ्चशील ग्रहणपछि विद्यार्थीहरूलाई विपश्यना ध्यान अभ्यास गराउनुभयो। विपश्यना ध्यान शिविरमा विद्यार्थीहरूलाई बसेर ध्यान अभ्यास गराउनुभयो। त्यसपछि उठेर हिँडेर संक्रमण ध्यानको अभ्यास पनि गराउनु भएको थियो। विद्यार्थीहरूलाई नौबिसे टोल, किनारा टोल, लालीगुराँस चोक, धौलागिरी चोक, महेन्द्र पथ, मिलिजुली टोल हुँदै बिहारमा पुगेर संक्रमण ध्यान अभ्यास समापन गरिएको थियो। ध्यान अभ्यासको चौथो दिन बागलुङ रामरेखा टोलमा अवस्थित चिल्ड्रेन लाइफ बोर्डिङ स्कुलका 60 जना विद्यार्थीहरूलाई ध्यान अभ्यास गराइएको थियो। विद्यार्थीहरूलाई ध्यान अभ्यास गराउने क्रममा 4 इरियापथमध्ये 3 प्रकारको ध्यान अभ्यास गराइएको थियो।
उचाल्न मन लाग्यो, उचाल्न लागे, उचाल्न लागे, उचाल्न लागे, उचाल्दैछु, उचाल्दैछु, उचाल्दैछु। बिसाउन मन लाग्यो, बिसाउन मन लाग्यो, बिसाउन मन लाग्यो, बिसाउन लागे, बिसाउन लागे, बिसाउन लागे, बिसाउँदैछु, बिसाउँदै।
विद्यार्थीहरूलाई बागलुङको pension camp, bus park, Kampu टोल, देउराली चोक, राधाकृष्ण टोल, पुस्तकालय चोक, लालीगुराँस चोक, सिनेमा रोड हुँदै बिहारमा पुगेर उक्त दिनको ध्यान शिविर सम्पन्न भएको थियो। ध्यान शिविरको पाँचौं दिन अन्तिम दिन राधाकृष्ण रोडमा रहेको विद्या मन्दिर माध्यमिक विद्यालयका 41 जना विद्यार्थीहरूलाई ध्यान शिविरमा राखिएको थियो। श्रद्धेय बोधिज्ञान महास्थविरद्वारा विद्यार्थीहरूलाई सबैभन्दा पहिला पञ्चशील प्रदान गर्नुभएको थियो। उक्त विद्यालयका विद्यार्थीहरूलाई पनि विपश्यना ध्यान अन्तर्गत बसेर, उठेर, हिँडेर ध्यान गर्न अभ्यास गराउनु भएको थियो। यसै क्रममा बागलुङ बजारको शान्ति टोल, आवा रोड, धौलागिरी चोक आदि विभिन्न स्थानमा संक्रमण ध्यान गराइएको थियो। पहिलो पटक बागलुङको ज्ञानोदय बुद्ध विहारमा विभिन्न विद्यालयका विद्यार्थीहरूलाई ध्यान शिविरमा सहभागी गराउन पाएकोमा बुद्धको शिक्षा प्रचार प्रसार गर्न थप मद्दत पुगेको विहारका अध्यक्ष लिलम्बर बज्राचार्य बताउनुहुन्छ। साथै उहाँले भविष्यमा यस्तै शिविर सञ्चालन गर्ने प्रेरणा पाएको पनि बताउनुभयो।
उक्त ध्यान शिविरबाट हामीलाई बागलुङ जिल्लामा एउटा अनौठो प्रकारको अनुभूति भएको मैले पाएको छु। किनभने 205 जना विद्यार्थीहरूलाई हामीले ध्यान कार्यक्रममा सञ्चालन गर्दाखेरि 205 जनाको घर घरमा जनजनमा र अरूभन्दा पनि महत्त्वपूर्ण हामीहरूले उक्त ध्यान शिविर अन्तर्गत सङ्क्रमण ध्यानलाई पनि हामीले बढावा दियौँ। सङ्क्रमण ध्यानको सिलसिलामा हामीले बागलुङ बजारका करिब करिब सबै चोक तथा टोलहरूमा हामीले सङ्क्रमण ध्यानहरू सञ्चालन गर्दै जाँदाखेरि बजारबाट हामीले पाएको फिडब्याक अनुसार एकदम बुद्धका सन्देशहरू एकदम राम्रो र एकदम भरपर्दो तरिकाले गएको हामीले महसुस गरेका छौँ। जुन मैले विद्यार्थी भाइ बहिनीहरूसँग उनीहरूको प्रतिक्रिया सुन्दाखेरि मलाई फेरि पुनः यस किसिमको ध्यान अब आउने ध्यान शिविर हाम्रो क्लोजिङ क्याम्पको रूपमा 5 दिने या 10 दिने क्लोजिङ क्याम्पको रूपमा सञ्चालन गर्ने हौसला मिलेको छ।
ध्यान शिविर सञ्चालन भएको पाँचै दिन उपासक उपासिकाहरूले विद्यार्थीहरूलाई ध्यान शिविरको क्रममा भोजन दान तथा खाजाको व्यवस्था गरिएको थियो। हरेक दिन बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म उक्त ध्यान शिविर सञ्चालन भएको थियो। बिहारका उपासक मुकुन्द शाक्यले ऐतिहासिक यस बिहारमा आधारभूत आवश्यकता पूरा भएको अवस्थामा भिक्षुको उपस्थिति कमी भएकोलाई पूर्ति गर्दै यस किसिमका शिविर सञ्चालन गर्दै जाने बताउनुभयो।
यो कार्यक्रमले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरू करिब करिब 205 जना विद्यार्थी छात्र छात्राहरूले ठुलो एउटा फाइदा गएको पुगेको जस्तो मलाई अनुभव भएको छ। किनभने मैले विद्यार्थीहरूलाई पनि हामीले बिचबिचमा सोधेका छौँ र यस्तो कार्यक्रमहरू सहरी क्षेत्रभन्दा धेरै तल परेको अथवा पछाडि परेको यस्तो ठाउँमा पनि यो कार्यक्रम बनाउन सक्नु भन्ने कुरो एउटा आफैमा गौरव हामीले मानेको छौँ। किनभने यसको म्यानेजमेन्ट पक्ष अनि आचार्य गुरुहरूको अनुकूल समय मिलाउनु पर्ने, विद्यार्थीहरूको समय मिलाउनु पर्ने, यी सबै तारतम्य अहिले मिलेको हुनाले मलाई साह्रै गर्व लागेको छ। र यो ज्ञानोदय बुद्ध विहार एकदम एउटा ऐतिहासिक विहार हो। यो करिब करिब 70 वर्ष यो विहारको स्थापनादेखि अहिलेसम्म आएको छ र हामीले जाने बुझेका हाम्रो बर्कतले भ्याएका कुराहरूलाई हामीले यहाँ राख्ने गरेका छौँ। र एउटा सबभन्दा कुरो यस्तो यो विहारमा हामीले आधारभूत संरचनाहरू करिब करिब 90% आधारभूत संरचना तयार गरिसकेको अवस्थामा यहाँ हामीसँग एउटा भिक्षुको ठुलो अभाव छ। त्यो भिक्षुको अभाव कमसेकम भिक्षुहरू अब केन्द्रमा मात्रै सङ्कलित हुने र यस्तो ठाउँमा नआउने गर्दाखेरि हामीले बुद्धको ज्ञान उपदेशहरूबाट हामी विमुख भएका छौँ। र यसरी हामीले भिक्षुहरूमा पनि मैले अनुरोध गरेको छु, एउटा रोटेसन क्रम गरेर 15 दिन 20 दिनमा आएर 2-3 दिन बसेर एउटा बुद्ध शिक्षाहरू प्राप्त गर्न सके भए पनि हामीलाई ठुलो उपलब्धि हुने थियो भन्ने मैले सोच राखेको छु।
यसैगरी महिला बौद्ध सङ्घका अध्यक्ष रम्बादेवी शाक्यले विद्यार्थीहरूलाई ध्यान शिविरमा सहभागी गराउन पाएकोमा छुट्टै महसुस भएको र नैतिक शिक्षा प्राप्त गरेको बताउनुभयो।
र यस ध्यान शिविरले चाहिँ त्यो स्कुलको बाबु नानीहरूले आफ्नो काम कसरी गर्ने र आफ्नो अभिभावकहरूलाई कसरी खुसी पार्ने र भविष्य आफू कसरी हिँड्ने भन्ने चाहिँ ज्ञान एकदम राम्रो ज्ञान दिनुभएको छ। जस्तो कि बिहान उठ्दाबाट चाहिँ आफ्नो बेडहरू मिलाउने र घर परिवार आमा जब स्नानहरू गरिसकेपछि आमा बुवालाई कसरी रेस्पेक्ट भन्नाले अब अनुमोदन गर्ने, कसरी कामहरू सघाउने र आफ्नो स्कुलमा जाने अगाडि कसरी चाहिँ सबै आफ्नो व्यवस्थापन मिलाएर आफ्नो स्कुल जाने, स्कुल गइसकेपछि सर टिचरहरूलाई कसरी रेस्पेक्ट गर्ने, साथीहरूलाई कसरी रेस्पेक्ट गर्ने, आफूले कसरी शिक्षा आर्जन गर्ने भन्नेदेखि सबै सानो सानो, भन्न त हामीले सानो कुरा भन्छौँ तर यही सानो कुरा चाहिँ एकदम ठुलो काम दिइराखेको हुन्छ। त्यो शिक्षाहरू यहाँ नानी बाबुहरूले लिएर गएको छ।
बिहारका वर्तमान कार्यसमितिका सल्लाहकार ईश्वर बज्राचार्यले बिहारले सञ्चालन गरेको यस ध्यान शिविरमा विद्यार्थीहरूको राम्रो सहभागिता रहेको र प्रभावकारी रहेको बताउनुभयो।
बिहान 7 बजेदेखिबाट बेलुकी 6 बजेसम्मको चाहिँ ध्यान शिविर यो एक दिनमा एउटा विद्यालयका 25 जना भनेको कुनै विद्यार्थी 32-33 जना, कहिले 40 जना, कहिले 60 जना पुगेको छ। राम्रो सहभागिता भएको छ। राम्रो सहभागिताको बिचमा यो हाम्रो 5 दिने कार्यक्रम 5वटा विद्यालयहरूलाई समावेश गरेर धेरै प्रभावकारी देखिएको छ। विद्यार्थीहरूको चाहिँ नि अनुभव सुन्दाखेरि पनि हामी उत्साहित भएका छौँ र विद्यार्थीहरूको चाहना अनुसार हामी फेरि भविष्यमा अब चाहिँ नि आवासीय ध्यान शिविर नै सञ्चालन गर्नुपर्छ कि जस्तो पनि हामीलाई चाहिँ महसुस भइरहेको छ।
यसैगरी बिहारका निवर्तमान अध्यक्ष विकास कुमार शाक्यले ध्यान तथा ज्ञान शिविर जीवनको लागि अति महत्त्वपूर्ण भएको बताउनुभयो।
ध्यान तथा ज्ञान शिविर जीवनमा साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने बुझेर यहाँका स्कुलका भाइ बहिनीहरूले ज्ञान तथा ध्यान बारे केही सिकोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हो। यसमा लगभग 202 जना विद्यार्थीहरू सहभागी हुनुका साथै 5वटा स्कुलका 5 जना टिचरहरू सहभागी हुनुभएको छ। यो कार्यक्रम असाध्यै जीवनमा नभई नहुने, दैनिक जीवनमा चाहिँ नि दैनिक जीवन कसरी यापन गर्ने, कसरी जिउने, कसरी चाहिँ नि आफूलाई सुखी बनाउने, कसरी चाहिँ नि आफूलाई स्वस्थ बनाउने र त्यति मात्र नभई सिकेकाहरूले चाहिँ नि आफ्नो घर परिवार, आफ्नो साथीहरू, छिमेकहरूमा पनि यो चाहिँ नि आफूले सिकेका कुराहरू जुन छ त्यो चाहिँ नि सिकाउने, दैनिक जीवनमा प्रयोग गर्ने भन्ने जुन कुरा आएको छ यो कार्यक्रमको सिलसिलामा विद्यार्थीहरूबाट जुन कुरा आएको छ त्यसले गर्दाखेरि यो बुद्ध शिक्षा प्रचारको लागि र बुद्ध धर्मको प्रचारको लागि यो साह्रै नै राम्रो कार्य भएको मलाई लागिरहेछ।
श्रद्धेय बोधिज्ञान महास्थविरले बागलुङको ज्ञानोदय बुद्ध विहारमा ध्यान शिविरको क्रममा म्याग्दी बेनीको पुण्यभूमि बुद्ध विहार पनि भ्रमण गर्नुभएको थियो।